हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ म आगोमा छु, चुल्हामा टक्कैसँग हैन साथीहरू। यहाँ चाहिँ मैले दाल बसाइसकेको छु, भात खानुपर्ने हुन्छ जसरी पनि हैन। आज म कहीँ जाँदिनँ, मेरो कामधाम केही छैन साथीहरू हैन। अनि म चाहिँ चुल्हामा बसिसकेको छु, दाल पनि बसाइसकेको छु, तपाईहरु देख्न सक्नुहुन्छ कस्तो राम्रो बलिरहेछ आगो। यसरी आगोमा खाना पकाउनुको मजै बेग्लै हुन्छ, अझै जाडोमा भएदेखि हैन, आगो ताप्दै ताप्दै साथीहरू। अनि म बाहिरको नजारा पनि देखाउँछु। यहाँ बाहिर चाहिँ आज काकीले रक्सी पार्दै हुनुहुन्छ कि, माथिल्लो घरको काकीले रक्सी बनाउँदै हुनुहुन्छ। यहाँनिर मान्छे कता जानुभएछ, यहाँ चाहिँ दाउरा अनि जाँड पानी चाहिँ तातिसकेको छ, तात्दैछ, मान्छे छैन होला, पत्र कहाँ जानुभएछ। त्यही। अनि अहिले बिहानको नजारा चाहिँ यस्तो भयो, तपाईँहरूले हेर्नुहोस्। घाम मन्द मन्द घाम लागिरहेछ। अब चाहिँ पानी रोकियो कि भन्ने आश छ, घाम लाग्छ होला सायद हैन। त्यही हो साथीहरू। अनि अहिले चाहिँ बिहान कति बजे, 7 बजेको समाचार दिँदै होला, के को 7 बजे, 6:30 रहेछ साथीहरू। अनि यता चाहिँ कुहिरो टलिक्कै बसिरहेछ, यस्तो राम्रो, यस्तो राम्रो मजाले बसिरहेछ है। पठ भन्छ हामीले चाहिँ, कोसीमा बसेको, यस्तो राम्रो बसेको छ क्या। आहा। अचम्म अचम्म नै। लाक्वा चामा किननी लाक्वा न आदिमा पभोक्सा कि कडाङसम्म मना च्वाङीको कोइन 20 कसार सौ सौ आना पे कोइन चामा बानी पहिला पहिला पङ।
Ikku duarima, satu mana ikku duarima
सम्म सम्म म यहाँ।
सारेपा।
ल ल, छिटो आइज, छिटो आइज। ऊ झनै भेटिस। छिटो आइज भनेको होइन।
असारेपा बोङ्गा मनामु।
आइट आइट नि। हाप्पटिङको डाँडा आइट नि को।
आउँदैन घचुलो मजा खाङ का
त्यो खेती चाहिँ उनी हो किन मजा पो हात्नी वात्नी न भिरै। ल आऊ आऊ, अब छैन।
सक्यो है, सकेका छ अब।
कम त काम गर्दैन हाम्रो भाइ त। हाम्रो भाइसँग आउने मान्छेहरू चाहिँ मजाले पाल्छ हौ। अँ नि, अलि मुख चाहिँ अलिक छुचा छुचा छ फेरि। मुख चाहिँ खतरा चलाउँछ। आमाले रक्सी उचाल्नु आँट्नुभयो। यहाँ साथीहरू चाख्नुहुन्छ भने आउनु होला। पियर कोदाको गनाइसक्यो रक्सी अहिले। मामा, रक्सी देख्न सक्नुहुन्छ कति आएछ। ए, झन्डै भरेछ, झन्डै बेब्डी। म त कहिले आउँदिनँ आगोमा।
सिसीमा।
म त कहिले पनि हातले सिसी बनाउँछु। मक बास्ना आउँदैछ त।
Ngata pani kima kita kumai.
उठो इटो अलग्गै। पके नि के नालो बाखाना थे हुडिलो कि दर।
हुडी त ल बनाउनु चाहिँ हुँदैछ नि।
उठो अन्त घरिघरि छियाङगुमै। खम खम मनाउ याङगु।
खाचाङा तुन्नेको पा चक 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 अलिसाउ।
केन्सी टुकाउला हंगा उनाइ नानी ने। ओको घरिघरि हट्ने लियाङगुमै। कदर पछि याङगु। यहाँ सानो नाइकी त केन्सी टु होला।
छिना।
साथीहरू अहिले चाहिँ दिउँसो भइसकेको छ। बिहान चाहिँ तपाईँहरूले देखिहाल्नुभयो हामी के के गर्यौँ भनेर। के गर्यौँ भन्दा पनि आमाले रक्सी बनाउनु भयो, म चाहिँ पर्खिरहेँ, हेरिरहेँ, भात पकाएँ खाएँ। अनि आमालाई खाऊ भनेको मान्नु भएन। अनि आइयो, म चाहिँ अहिले यता आएको छु वल्लो बारीतिर। किन आएको भने चाहिँ यता घुमघामको लागि आएको। यहाँ फर्सीको बिउ साथीहरू, अस्ति चाहिँ फर्सीको बिउ रोप्न बिर्स्यो क्या साथीहरू, मैले ल्याउन बिर्सेछ नि फर्सी नरोपी। अनि आज चाहिँ रोप्नु भनेको यहाँनिर यो झाल फाल्नुपर्ने थियो। मलाई यस्तो अल्छी लागेको छ नि साथीहरू, म चाहिँ एकछिन सुतेँ नि त घरमा। अनि ए काम गरेर को सुतोस् फेरि साथीहरू होइन, त्यही भएर म त घरै सुतेर बसेँ। यसो बेला उठेर आएको 2 भइसक्यो, 2 बजिसक्यो होइन, बज्यो नै। या नि यस्तो अल्छी लागिरहेको छ, के गर्नु होला त। अस्ति मकैबारीमा फर्सी छर्न बिर्सेछ क्या। अनि प्रकाश चाहिँ के गर्दैछ? के गरेको हो त्यसरी? के गरेको हो? के छ त्यहाँ सर्प? के छ त? अनि कमिलाहरू मर्छ त त्यसरी? खै त मम्मी कहाँ जानुभयो घाँस काट्नु?
मम्मी त जानु पर्दैन।
घर कता चराउने त खोइ गोरु? मकैबारीमै के कता चराउने? के खान्छ त जोतेको बारीमा? घाँसै छैन। ऊ त्यता माथितिर जा चढ्दैन, ऊ माथितिर उनीहरूको थलको माथिल्लो कालातिर
जाँदैछैन।
त्यता त पुरै घाँस छ नि पलाएको छ। अनि हाम्रो भाइ चाहिँ गोठा लगाएको हेर्नु नि, के गरिरहेको छ यसले? के लुकाएको छ यहाँ? खजाना लुकाएको छ कि क्या हो? के लुकाएको छ भन् त?
केही छैन।
हो र? ल यहाँ चाहिँ गएको गोरुहरू लडी मर्छ है उतापट्टितिर। यहाँ चाहिँ भुइँसीहरूले खाँदैछ घाँस। घाँस खाएका तिमीहरूले खाओ खाओ, तिमीहरूको यसो चैन दिनभरि बसो, घाँस खायो होइन। आमामा यिनीहरूको यसो चैन। अनि रोप्नुपर्ने फर्सी चाहिँ यता हो साथीहरू। हाय घाँस सबै टेकी पठायो त्यसले। अनि यहाँनिर रोप्नुपर्ने, यस्तो अल्छी लागेछ, मर्छु होला म त अल्छीले। ओ my God. अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू होइन। त म हाई गर्दै गर्दै भिडियो बनाएर तपाईँहरूलाई पनि कति अल्छी लागेर खाइगयो होला भिडियो हेर्नु, प्लिज अल्छी नगर्नु होला। मेरो चाहिँ यस्तै बानी नै हो क्या साथीहरू। तर म हाई गर्दै गर्दै भयो भने यस्तो गाउँघरको भिडियोहरू चाहिँ अर्ग्यानिक तपाईँहरूलाई ल्याउने गर्दछु, देखाउने गर्दछु होइन। उतानिर आँप फुलेको थियो कि साथीहरू भयङ्कर। अस्तिको भिडियोमा तपाईँहरूले देख्नुभयो होला, यस्तो राम्रो फुलेको थियो। असिना परेपछि त्यसको त आँपको गेडा त एउटै पनि छैन, एउटै पनि छैन भन्दा नि एउटा एउटा होला, एउटै छैन। अनि यहाँनिर हाम्रो पनि यहाँनिर त्यस्तै कस्तो दामी गरी फुलेको थियो साथीहरू होइन। सब असिना परेर कुसी धमिलो हुँदैछ। असिनाले आँप खानु देला जस्तो छैन, पोहोर त साथीहरू होइन। आँप त भन्नुहुन्छ भने हेर्न पनि नपाएको, सुँघ्न त कहाँ पाउनु र, नजिकै भए पनि सुँघ्छन्, हुँदैन भनेपछि हेर्न पनि नपाएको। त्यही हेरे बोट मात्रै हो साथी, त्यस्तो भएको थियो। अहिलेको साल त यस्तो गरी फुलेको थियो नि साथीहरू, यस्तो खानु पाइएला भनेर सोचेको। असिना झरिदियो उखुम पारेर, असिनाले कचाकुचुक सबै झारिदियो, सब केही छैन। जस तर अहिलेको साल त सुँघ्न चाहिँ पाइन्छ कि भन्ने आश छ, अलिअलि बचेको कुचेको। पोहोर त फुल्दै नफुलेको साथीहरू होइन। सो त्यही हो। अनि यहाँबाट देखिने नजारा चाहिँ यस्तो छ क्या साथीहरूको, मलाई क्या दामी लाग्छ क्या। मलाई उतापट्टि हाम्रो घर छ, उतापट्टि डाँडामा, यताभन्दा यता राम्रो लाग्छ। यो बारीमा घर बनाएर यहाँ यसो भ्यू हेर्दै चिया खानुपर्छ जस्तो लाग्छ। यस्तो आनन्द, बिहानै उठ्यो अनि यस्तो भ्यू हेर्दै चिया खायो अनि आफ्नो काम गऱ्यो, कति रमाइलो लाग्छ मलाई चाहिँ साथीहरू। साँच्ची भनेको म चाहिँ एकदम प्राकृतिक प्रेमी भन्छ नि, प्रेमी नै चाहिँ नभनौँ, त्यो मन प्राकृतिक मन पराउने मान्छे, गाउँघर डाँडापाखा हरियाली त्यस्तो मन पराउने मान्छे चाहिँ हो म होइन साथीहरू।
प्रेमी भनेको त अब त्यसलाई जगेर्ना गर्छ होला, उयो गर्छ होला, तर त्यस्तो मबाट चाहिँ खासै हुँदैन, त्यस मन चाहिँ पर्छ। पिँडालु बारीमा त नला न, टेकी पठाउँछ, यसको दारा निक्लिन्छ। आची भाइ, हाम्रो भाइले गोठाला गर्दैछ, प्रकाश हो हाम्रो छोरो, कम त फुर्ती छ यो, कति धेरै काम गर्छ साथीहरू हेर्दैछ होइन। भारी बोक्नु पऱ्यो भने हामीले मैले भन्दा धेरै गरम भारी बोक्छ, यस्तो काम गर्छ बिचरा, माया पनि लाग्छ। फेरि बाज्नु पऱ्यो यस्तो चलाउँछ नि, यस्तो चलाउँछ, छिटो छिटो बाँच्छ क्या, झगडा गर्दाखेरि मतलब मुख फर्काउँछ। तर होइन, मान्छेमा सबै कुरा राम्रै राम्रो हुनुपर्छ भन्ने त छैन होइन, कोही कोही काम गर्छु राम्रो, त्यही राम्रो होइन, कोही कोहीमा नराम्रो राम्रो भनेको त बानीहरू त भइहाल्छ नि होइन र साथीहरू। सो त्यही हो, बस्दा बस्दै धेरै गफ पनि छाटेँ। म यस्तोहरू उखेल्नु आएको हिजो, तर मैले उखेलिनँ, अलिकति मात्रै उखेलेँ, यति यति माथिल्लो तलतिर बाँकी नै छ हौ। त्यो कहिले फाल्नु पनि सक्छु, नफाल्न पनि सक्छु, मेरो के भर साथीहरू है। त्यही हो, मेरो चोट लाग्यो साथीहरू, मलाई चोट नलागेको चाहिँ दिनै छैन कुनै पनि। यसका बाजे। अनि मैले चाहिँ यहाँनिर यसो कालाहरू फाडफाड गरी टोपालेको, मैले खुर्पा नलिएको नि त, यसले नै त्यो रुखहरूलाई टुक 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 कुटेर गरिदिएको। यस्तो खुट्टामा पनि अलिकति काटो। भैँसीहरूले घाँस पनि खाएर सक्दैन न, अहिले हरियो थियो, अहिले नै डाक्ला पनि चपाउन थाल्यो। भैँसी भनेको त भैँसी नै खतरै घाँस खाइदिन्छ हौ साथीहरू। त्यही हो, यत्रो चाहिँ मौसम घमाइलै, पसिना देख्न सक्नुहुन्छ, तर तर झरिरहेछ। अनि म चाहिँ सोतर काट्नु जानु कि भनेर सोच गरेर हो, के गर्नु पर्ने, सुँगुरहरू हिलोमा डुब्छ, मर्न लागेछ। अब घर जान्छु, त्यस पछाडि डिसिजन लिन्छु सोतर गर्न जाने हो कि नजाने हो। ओ my God, wow भन्ने जस्तो मैले नि। मासतिर निकाल, मासतिर निस्की। अब त मकैबारीमा नचढ है भाइ, पछि खन्न सकिन्न। मैले नि अझ कति होरतोर गरेर टेकेँ, टिलिक्कै घाम लागिरहेछ, नल पनि कुहेर सकिसक्यो। के गर्नु, फेरि यसलाई उयो गरेर छानाभित्र राख्नुपर्ने। हामी त फेरि कम त जागिरिले छैनौँ, पाखामै राखिदिन्छौँ, त्यस्तो भयो। सुन साथी, पिँडालु घारी लेङफेङ भयो। ओ my God, wow. साथीहरू, म चाहिँ स्याउला काट्न आएको होइन, अनि मेरो दिमागमा चाहिँ एउटा अचम्मको खालको कुरा खेलिरहेछ। अनि यो चिलाउनेको स्याउला चाहिँ मैले काट्न आँटेको छु कि साथीहरू, सोचिरहेको छु। अनि फेरि चिलाउनेको स्याउलाले सुँगुरहरू कतै खुइलिने ओर्ने के हुन्छ कि हुँदैन होला भनेर सोचिरहेको छु। चिलाउनेको स्याउलाले फेरि सुँगुरहरू चिलाएर सबै छाला उक्कियो भने त गाह्रो हुन्छ त है। ओहो, रात परिसक्यो, 4 बज्न लागिसक्यो। म चाहिँ यहाँ दिमागमा कुरा खेलाउँदै नै बसिरहेको छु। गर्ने होला एकचोटिलाई साथीहरू होइन, अनुभव पनि गर्नुपर्छ। एकचोटिलाई चाहिँ म काट्छु, सुँगुरहरू चिलाए पनि मन त मरिहाल्दैन होला नि त होइन, के भन्नु त्यस्तै हो। अब म चाहिँ स्याउला काट्छु साथीहरू, हेर्दै गर्नुहोस् है त, अहिले एकछिनमा भेटौँला साथीहरू। पसिना अनि चिलाइ पनि रहेछ, यो सबै चिलाउनेले। हेर्नुहोस्, मैले चाहिँ भारी पुऱ्याइसकेको छु। अब यो भारी त घर पनि पुग्दैन क्या, जस्तो मान्छे त्यस्तै भारी हो कसम होला। मेरो त ढङ्ग भनेको त त्यही आफ्नो ढङ्ग देखेर साँच्ची हो साथीहरू, आफैले आफैले एकदम किदम कुद्नु मन लागिरहेछ। हेर्नु यो भारी फ्या परिरहेको रिस उठेर आउँछ। अनि चिलाइरहेछ क्या साथीहरू, एकदम चिलाइरहेछ होइन। चिलाउनेको उता काटेको, अब सुँगुरलाई चिलाउँछ कि चिलाउँदैन थाहा छैन साथीहरू होइन। हेर्नु न, अब काटी त हालेँ, भारी पनि लाई त हालेँ, अब लानु त होला नि।
त्यही हो साथीहरू, फेरि गुमुक्कको दिन छ, हावासावा चल्नु छोडिरहेको छ। चिलाउनेले त नामै चिलाउने, त्यसै चिलाइराखेको हुन्छ त, चिलाइरहेको छ घाँटी पुरा यस्तोतिर जिउ पुरा। त्यही हो साथीहरू, मेरो दिनहरू चाहिँ यस्तै बित्यो। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो चाहिँ यहीँ सकिन्छ। फेरि लास्टसम्म हेरेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। अर्को भिडियोमा भेटौँला है त।